साथीहरू, welcome to my new video। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो बुढाको बर्थडे, अनि मैले आज के के पकाएको छु नि हजुरलाई देखाउँछु है। यहाँ ससको रातो लागेछ, धुन बिर्सेछु, धोए जस्तो लागेको थियो, धुन बिर्सेछु। अनि आजको त्यस्तो धेरै खास चाहिँ केही पनि छैन होइन, हल्का घरमै बनाएको छ, घरमै थोरै थोरै बनाएँ। अनि त्यसपछि अब त्यस्तो अरू केही पनि छैन। केक सेक काटिएन यसपालि, नत्र त म राति सरप्राइज दिन्थेँ। यसपालि केही पनि भएन त्यस्तो। अनि त्यही नगर्ने भएर, अनि बुढालाई पनि अलिक सन्चो छैन, त्यही भएर मैले चाहिँ यहाँ अहिले घरमै भएको सामानहरू बनाएर अलिकति के उ गरौँ न भनेर, अनि किन त्यतिकै गर्नु छोड्नु, अलिकति केही बनाऊँ, घरमै केही खानेकुरा बनाऊँ अनि खाऊँ भनेर मैले थोरै बनाएको छु। अनि उहाँ चाहिँ म देखाउँछु ल हजुरहरूलाई। फोन आउँदैछ, फोनमा कुरा गर्दै हुनुहुन्छ कि भ्याइ नभ्याइ छ, बिहानदेखि फोन आएको फोन आएछ, कुरा गर्दै हुनुहुन्छ।
अरू के छ? के खाना खायो? औ मेरो जिग्री।
मलाई थाहा छ। अनि म आज के के बनाएको छु भने हजुरलाई देखाउँछु। यहाँ रहेको छ आलु र चना, के भन्छ केराउको अचार। यहाँ चिकन लेग पिस बनाएको छु। अनि यो दाल भइहाल्यो। अनि त्यसपछि यहाँ आलु चनाको तरकारी। अनि यहाँ खिर बनाएको थिएँ मैले, खिर चाहिँ भोक लाग्यो भनेर, अनि त्यसपछि बिहानै खाइदिनु भयो आधी, अनि यति चाहिँ राखिदिएको छु। त्यसपछि अनि खाना छ, खाना नि बनाउँछु। खानाको पाला, खाना पनि हिजो नै बनाएको थियो, सबै बढी भएको छ कि खाना हिजो खानु भएन, सन्चो पनि छैन नि त, त्यही भएर अनि खानु भएन। अनि अहिले अब यही छ, अब यही खाने। म चाहिँ तर खिर खाँदिनँ, मलाई मनै पर्दैन। अनि उहाँको लागि मात्र मनपर्ने चिज बनाइदिएको मैले। अनि दही पनि अलरेडी छँदैछ। अनि यो चिकन कस्तो यम्मी भएको छ जस्तो लाग्छ, तर खाएको चाहिँ छैन, हेर्दाखेरि चाहिँ खाम खाम लागिरहेछ। यस्तो यम्मी भएको छ चिकन, हेर्दा चाहिँ खाउँ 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 लागिसक्यो होइन। आजको मौसम चाहिँ दामी भएको छ। हिजो अस्तिदेखि पानी परेर घाम पनि लागेको थिएन, सफा भएको छ, बादलहरू अलिअलि मात्र छ। अनि म एकछिन बाहिर निस्केको यता फुच्चेलाई लिएर। यस्तो छ मौसम, आज राम्रो भएको छ, तर अब गर्मी सुरु भयो, अब घाम मजाले लाग्छ, गर्मी हुन्छ, त्यही हो। अब चाहिँ मैले खाना खान थालेँ। अनि बाहिरको मौसम देखिहाल्नुभयो कस्तो थियो, चिसो चिसो पनि छ, घाम पनि मजाले लागेको छ आज चाहिँ। अनि अब म चाहिँ खाना खान्छु। खानामा देखिहाल्नुभयो, अघि पनि मैले देखाएको थिएँ हजुरलाई, आलु चनाको तरकारी, केरो र आलुको अचार, अनि यो लेग पिस दाल त्यहाँ छ। अनि हामी चाहिँ दुईजना पालो गरेर खानुपर्छ क्या, किनकि फुच्चे उठ्छ नि त, सुतिरहेको छ, अनि डिस्टर्ब हुन्छ खाने बेलामा, त्यही भएर दुईजनाले पालो गरेर खान्छौँ। अनि अब चाहिँ म खान आँटेको, बुढाले चाहिँ खाएर उता सुतिरहनु भएको छ। अब म खान्छु।